सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सबैलाई सन्चै छ होला, सबैलाई आरामै छ होला। म पनि आरामै छु। आज चाहिँ बिहानै बिहानै लाग्यो है। बिहानै बिहानै कता लाग्यो भन्दाखेरि अब कामको लागि जानुपर्ने हुन्छ। काम उताको यताको आइटमको नलेज लिनको लागि चाहिँ म अहिले हिँडेको। भ्लग चाहिँ अब त्यस्तै हो, दिन प्रतिदिन हाल्न सकिँदैन। अनि आउन चाहिँ आउँछ, दुई तिन दिन ग्यापिङ ग्यापिङ भए पनि आउँछ भ्लग चाहिँ। अनि अस्ति चाहिँ राम्रै यात्रा भयो, यात्रा राम्रै भयो, तर चाहिँ अब त्यस्तै भयो। हप्ता दिन यतै गरिन्छ होला, लगभग महिना दिन। अनि त्यसपछि चाहिँ प्लान छुट्टै छ। मौसम चाहिँ चिसो चिसो छ, पानी पर्ला जस्तो छ। चिसो चिसो मौसम, जाडो जाडो, तातो तातो। अब लगभग जाडो जाडो पनि लागिसक्यो, गर्मी गर्मी मैसानी गइसक्यो। गइसक्यो भन्न त अझै छ। अब खासै पहिलाको जस्तो गर्मी चाहिँ आजकल हुँदैन होला जहाँसम्म। ए बाघ नभए नि होला जस्तै घना जङ्गल छ। जङ्गल चाहिँ अलि घना आगे। हुन त चितवनतिर, चितवन प्रायः जङ्गलै, जताततै जङ्गलै हुन्छ। लगभग यहाँबाट नि छ के टाढै, लगभग यहाँबाट नि कति छ भन्दाखेरि लगभग 5 किलोमिटर जति त छ। त्यही हो गाइज, अब अगाडिपट्टि चाहिँ अब म काम गर्ने ठाउँ आउँछ, अनि त्यसपछि फेरि आउँदाखेरि भिडियो बनाउँछु। भित्र चाहिँ अब भिडियो बनाउनु मिल्दैन।
हेलो गाइज, आज चाहिँ हामी होइन भरतपुर आएको थियो होइन, यसो पानी पर्यो होइन। हजुरहरूलाई welcome छ है हाम्रो युट्युब च्यानलमा।
Love you.
फटाफट सब्सक्राइब गरौँ होइन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल है गाइज, हामी चाहिँ जाँदैछ होइन। दिया है रख दी।
चल बस, रुलाएगा क्या?
सो गाइज होइन, सन्चै आरामै हुनुहुन्छ होला है हजुरहरू चाहिँ। हामी पनि ठिकै छ होइन।
बीच में जाके क्या हो रहा है इधर?
मेरो अनुहार मन पर्दैन होला। काम त त्यस्तो केही गरेको छैन मैले।
2 seconds later.
अनि केटाहरूसँग चाहिँ थोरै मिटअप चाहिँ भयो हाम्रो है, खासै धेरै नभए पनि। अब बिहान आउँदा चाहिँ क्या मिठो बाटो थियो होइन, तर यो रातिमा चाहिँ एकदम डर लाग्दै लाग्दो रहेछ, जङ्गल हो। पागल हो कि बेमा, यस्तो पागल। ज्यानको त माया नलाउने भने, अब हान्यो भने त हानी भ्यायो नि यार। यो बाटो चाहिँ टिप्पर र टिप्पर ट्रक चाहिँ ओभर हिँड्दो रहेछ, किनकि यो हाइवे हो नि त। हट जाओ ले बच्चा लोग। कि सुपर सेन्टर, ए, सेन्टर घुस्दिने र गएर भ्लग बनाइदिन्छ भने। त्यही कुरा। अब लगभग रुम पनि आइसक्यो हामी।